नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। गत महिनाको भदौ 23 र 24 गते भएको जेनजी विद्रोहले नेपालको राजनीतिमा ऐतिहासिक परिवर्तन नै ल्यायो। एक उमेर समूहको आन्दोलनले 72 घण्टाभित्रै सत्ता कब्जा गरेर मुलुकको ऐतिहासिक पहिलो महिला प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गर्यो। जेनजीको चाहना अनुरूप बनेको नयाँ सरकारले आज 24 दिन पुग्दासम्म पनि वास्तविक जेनजीको नेतृत्व को हो र उनीहरूका ठोस मुद्दाहरू के के हुन् भन्ने विषयमा प्रष्टता ल्याउन सकेको छैन। जेनजी समूह अहिले आफै आन्तरिक किचलोमा फसेको छ र परम्परागत राजनीतिक दलहरूले आत्मालोचना सहित रूपान्तरणको चाहना नदेखाएको यस विषम परिस्थितिमा नेपाली राजनीति कसरी अगाडि बढ्ला, निकास कसरी खोज्ने, यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु पूर्व प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार तथा राजनीतिक चिन्तक अरुण कुमार सुवेदीलाई। अरुण सर, स्वागत छ आरम्भमा।
धन्यवाद सरजी।
संवाद कहाँबाट सुरु गरौँ भने जेनजीले गरेको विद्रोहपछि करिब यो एक महिनाको अवधिमा जे जे देखियो ती प्रष्ट छन्। समग्रतामा यो एक महिनालाई हेर्दा तपाईँले के बुझ्नु भएको छ, के लागिरहेको छ?
यो एक महिनाको अवधिलाई मैले सत्तामा पुग्ने पनि, बहिर्गमित हुने पनि र यो विद्रोहमा संलग्न पनि, विद्रोहमा लक्षितहरू पनि सबै हतप्रभमै रहेको देख्छु म।
ठोस आकार कहीँ कतै कसैले लिएको छैन।
सबै हतप्रभमा छ। त्यसै कारण हतप्रभमा भएपछि त कसैले पनि एउटा निर्दिष्ट दिशा र निर्दिष्ट लक्ष्यमा केन्द्रित भएर आफ्नो सोच, विचार र नीतिहरू बाहिर ल्याउन सकिरहेको अवस्था देखेको छैन मैले।
यो परिस्थिति जन्ने कि हाम्रो यो क्षमता जन्ने?
यो परिस्थिति त कसरी विकसित हुँदै थियो भन्ने कुरा अब धेरै कोणबाट आइरहेको अवस्था थियो। यसमा हाम्रो संस्थापन भनौँ न, सत्ता संस्थापनले त्यसलाई गम्भीरतापूर्वक नलिएको अथवा आफ्नो क्षमताले त्यसलाई सुँघ्न नसकेको, सुँघिहाले पनि धान्न नसकेको अवस्था चाहिँ हो।
विद्रोह गरेको समूहले नै छानेको सरकार हो सुशीला कार्की नेतृत्वको सरकार। यो सरकार आजको दिनमा यो 24 दिनमा आइपुग्दा आन्दोलनको मर्मलाई कति आत्मसात गर्न सकेको छ त, कति सफल छ त, कति ट्र्याकमा हिँडेको छ त?
जेनजी विद्रोहको म्यान्डेट भनेर भनौँ अथवा के भने यो एक किसिमको असङ्गठित विद्रोह भनौँ। के छ भने यसलाई सल्काउने काम मात्रै त्यो पुस्ताले गरेको हो। भोलिपल्ट 9 सेप्टेम्बरका सबै परिघटना हेर्नुभयो भने त्यो सल्काउने पुस्ता चाहिँ त्यहाँ काहीँ पनि संलग्न भएको एकदमै कमै देखाएको छु मैले। त्यस कारण यसलाई असङ्गठित विद्रोह र असङ्गठित विद्रोहलाई प्रयोग गर्ने असामाजिक तत्त्व दुईटा तहबाट ती घटनाहरू घटित भएका छन्। त्यसको म्यान्डेट भनेको, त्यसको म्यान्डेट पनि नभनौँ, माग भनौँ। माग भनेको भ्रष्टाचारको अन्त्य भनेको छ। र भ्रष्टाचारको सबैभन्दा महत्त्वपूर्ण हेर्नुहोस्, दुईटा नाका हुन्छन् भ्रष्टाचारका। एउटा नाका प्रोजेक्ट बेस, अर्को नाका सेवामा आधारित। सरकारले दिने सेवा जहाँ जहाँ हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ। अर्को चाहिँ सरकारले निर्माण गर्ने पूर्वाधार परियोजना अथवा ठुल्ठुला प्रोक्युरमेन्ट, खरिद जहाँ हुन्छ त्यहाँ हुन्छ, दुई ठाउँ।
त्यहाँ हुन्छ प्रश्न।
खरिदमा पनि अनिवार्य मिलिटरी पुलिसको चिज खरिद गर्न बाहेक सरकार खरिद गर्न सक्ने स्थितिमा 4-5 वर्षदेखि नै छैन।
परियोजना त नयाँ परियोजना, ठुला परियोजना लिएर आउन सक्ने राजस्वले धान्ने स्थिति नै छैन। एउटा भएको फास्ट ट्र्याकै भारी परिरहेको छ, दुर्गति छ।
त्यो दुर्गति छ।
अब वर्ल्ड ब्याङ्क, IMF जस्ताको कर्जाबाट बनिरहेको छ महेन्द्र राजमार्ग, त्यसमा भ्रष्टाचार सहज छैन। पोखरा एयरपोर्ट, लुम्बिनी जस्तो एयरपोर्ट जस्ता त्यसहरूको प्रकरण सकिसक्यो। यसरी भ्रष्टाचारको चाहिँ सामाजिकीकरण भएपछि त्यसको विरुद्ध मानिसहरूमा ठुलो आक्रोश थियो र नन डेलिभरी। अर्को चाहिँ के भने सबै कुरो राज्यले भारी बोक्नुपर्छ भन्ने जुन समाजवादी चिन्तनका आधारमा नीति र विधि बनाइयो, राज्यले भारी बोक्न पनि सकिरहेको थिएन। उदारीकरण गरेर न कर बढाउन सकिरहेको थियो राज्यले, न चाहिँ रोजगारको अवसर सिर्जना गर्न सकिरहेको थियो। त्यसले गर्दा एउटा ठाउँमा गएर असङ्गठित विद्रोह हुन्छ भनेर त 4-5 वर्षदेखि म त भनिआएको मान्छे हो नि त, शब्दै यो मेरै शब्द हो यो असङ्गठित विद्रोह भन्ने। त्यो कुन दिन भन्ने मात्रै कुरा थियो
तर कसैले यसलाई हेक्का पनि गर्दैनन्, सुध्रिनुपर्छ भन्ने पनि ठानेनन्।
होइन। यो त के छ भने यति समाज र राजनीति नीति र खास गरिकन परराष्ट्र नीति र अर्थनीति, त्यसै अनुसारका विधि र सामाजिक मनोविज्ञानलाई नियन्त्रण गर्ने कोसिस यति धेरै कम्युनिस्टकरण भयो नि, यति धेरै कम्युनिस्टकरण भयो कि अब त्यसले गर्दाखेरि पुरै परराष्ट्र नीति र आर्थिक नीति फेल भयो। त्यसले निर्माण गरेको परिस्थिति हो यो। तर सामाजिक मनोविज्ञानलाई जुन किसिमले नियन्त्रण गरिएको थियो त्यो चाहिँ अहिलेसम्म पनि यथावत देख्छु म। जसले विद्रोह गरे तिनीहरूमा पनि ठ्याक्कै कम्युनिस्ट मानसिकता चाहिँ जस्ता तस्तै सरेको देख्छु। प्रजातान्त्रिक संसारको प्रजातान्त्रिकताप्रतिको दुर्जनभाव, उत्तर कोरिया, भेनेजुएला, इरान, हमासप्रतिको बडो सदाशयता, चीनप्रतिको समर्पण भाव, यी कुरा चाहिँ ठ्याक्कै त्यो ती कुराहरूको सामाजिकरण भइरहेको छ, जुन हाम्रो राष्ट्रिय स्वार्थलाई कहीँबाट पनि त्यसले सम्बोधन गर्दैन।
भनेको त्यो भावनाको प्रतिबिम्ब स्वरूप चाहिँ जेनजी विद्रोहमा र नयाँ पुस्तामा पनि त्यो देखियो।
त्यो देखिया छ। त्यसकारण अब समस्या परराष्ट्र नीति र आर्थिक नीतिमा छ। त्यसैको असफलताले राजनीतिक रूपमा एउटा असङ्गठित विद्रोहले एउटा राजनीतिक स्वरूप ग्रहण गरेको छ। अहिले पनि त्यो आर्थिक र परराष्ट्र नीतिमा चाहिँ हामीहरू केन्द्रित छैनौँ।
केन्द्रित छैन।
अनि फेरि पनि अब यसबाट तपाईँले अर्को संविधानको पुनर्लेखन गर्नुभयो, अब अहिले भने जस्तो के अरे कार्यकारी, त्यो त झन् jumping from frying pan to fire हो, तावाबाट भुङ्ग्रोमा हाम फाले जस्तो हो प्रत्यक्ष निर्वाचित कार्यकारी। त्यो अहिले तपाईँले प्रश्न गर्नुभयो भने म त्यतिखेर भनौँला है।
म आउँछु, त्यसमा आउँछु।
अनि त्यतातिर हामीहरू फेरि पोलिटिकल एजेन्डा, नयाँ पोलिटिकल एजेन्डामा हामीहरू प्रवेश गर्दैछौँ। नयाँ पोलिटिकल एजेन्डा अनुसारको तपाईँले संविधान फेरि पुनर्लेखन गर्नुभयो, त्यस पछाडि पनि यो के अरे राष्ट्रवादको नाममा परराष्ट्र सम्बन्ध समाप्त पार्ने, समाजवादको नाममा अर्थतन्त्र ध्वस्त पार्ने त्यो प्रक्रिया बाँकी नै रहन्छ।
अर्थतन्त्र
फेरि आवधिक विद्रोहमा हामीहरू पुग्छौँ, मुलुक असफल हुन्छ, फेरि पनि
भनेको थप सङ्कटका सम्भावनाहरू प्रष्ट छ।
आउँछ। जब यो दुईटा चाहिँबाट हामी पार पाउँदैनौँ नि, यो सम्पूर्ण यसका जनक भनेको कम्युनिस्ट हो र कम्युनिस्टसित सती गएको भनेको काङ्ग्रेस हो। दक्षिणपन्थीहरू चाहिँ नेपालका त दक्षिणपन्थी पनि त्यसैमा सती गए। त्यसकारण हामीले यो अब नयाँ पार्टी गठन भयो भने पनि त्यसैमा सती जाने स्थिति देखाएको छु मैले। जबसम्म यी दुईटा भाष्यमा सती गइरहेको छौँ तबसम्म हामी अभिशप्त भएर यही चाहिँ म त दुर्भाग्यपूर्ण चक्रमा घुम्या घुमै गर्छौँ।
ठिक छ, अब एक एक गर्दै के लाउँदै जाउँ तपाईँले यी उठाएका सवालहरूलाई। अहिले रक्षाबम लगायतको जेनजीको एउटा समूहले यही संविधानभित्र जे गरे पनि गर्नुपर्छ भनिरहेको छ।
हजुर,
अर्को सुदन गुरुङ समूहले यही संविधान मान्ने हो, यही संरचना मान्ने हो, यही अदालत मान्ने हो, यही कानुन मान्ने हो भने त कसरी परिवर्तन आउन सक्छ, आन्दोलनको कसरी रक्षा हुन सक्छ भनेर विरोध गरिरहेको अवस्था छ। प्रधान न्यायाधीश र अख्तियार प्रमुख फाल्नुपर्छ भनेर भनिरहेको अवस्था छ भने त्यो जेनजीभित्र पनि यो दुईटा स्वर, दुईटा विचार, दुईटा भावना चाहिँ यो के हो खास?
यो चाहिँ के हो भने कारणले जस्टिफाई नगरेका मागहरू आइरहेका छन् अहिले। संविधान बन्दैखेरि 10 वर्षभित्रमा पुनरावलोकन गर्ने भनेर भनेको हो।
प्रश्न
यसपालि कङ्ग्रेस र एमालेको गठबन्धन हुँदाखेरि पनि अब भनिएको त्यही थियो, तर त्यसप्रति एक इन्च पनि काम गर्ने यत्न भएन।
भनेको त त्यही थियो।
त्यसले पनि एउटा असन्तुष्टिलाई राजनीतिक स्वरूप दिनलाई मार्ग प्रशस्त गर्यो। त्यसका उहाँ कस्तो देखिरहेको छु भने राजनैतिक रूपले यथोचित रूपमा लिटरेट नभएको तर राजनैतिक सक्रियताको अभिष्ट भएको र राजनैतिक मुद्दाहरूमा यथेष्ट सरोकार भएको पिँढी अब हामीहरूको अगाडि छ। यो 30 वर्षको प्लस माइनसको पिँढी है। त्यसले विशेषतः अब अख्तियार प्रमुख र प्रधान न्यायाधीशलाई फ्याल्ने हो भने कि संविधान पहिले आफल्नु पर्यो विद्रोहको आधारमा, सेनाले त्यसलाई स्वीकार गर्नु पर्यो संविधान आफलेकोलाई, अनि नयाँ प्रक्रिया सुरु गर्नु पर्यो।
प्रधान न्यायाधीश फाल्नु पर्यो भनेको फेरि संविधान पुनर्लेखनमा जानु पर्यो,
होइन, अर्को संविधान सुझाव आयोग गठन हुन्छ, त्यसका आधारमा एउटा निर्वाचन प्रक्रिया तय गर्छ, पोलिटिकल रिस्ट्रक्चरिङ गर्ला, अनि त्यस पछाडि आएको पार्लियामेन्टले त्यो संविधानलाई अनुमोदन गर्ला, होइन? त्यहाँभन्दा पहिले भएका त्यो संविधान ल्याउन भएका क्रियाकलापहरूलाई पनि संवैधानिकता प्रदान गर्ला, त्यो एउटा मार्ग हुन्छ। होइन भन्ने संविधान रहँदा रहँदै अख्तियारको प्रमुख र प्रधान न्यायाधीश फ्याल्ने निश्चित प्रक्रिया छ र त्यो गर्न सकिँदैन भन्ने कुरो लगभग लगभग होइन, प्रधानमन्त्रीले त स्वीकार गरिसक्नु भएको छ अस्तिको उहाँको राष्ट्रका नाममा सन्देशमा पनि।
पक्का छ। हिजोको
त्यसकारण यो पूर्ण चाहिँ पोलिटिकल विद्रोह भएको भए, एउटा पोलिटिकल अर्गनाइजेसन, एउटा राजनैतिक दलले चाहिँ सङ्गठित रूपमा विद्रोह गरेको भए यी कुराहरू सम्भव थिए अहिले भनेका कुरा। त्यसो असङ्गठित विद्रोह र वर्तमानमा भइरहेका व्यथितिको विरुद्धको चाहिँ मतलब यो आक्रोश र निराशाको परिणाम भएको हुनाले यी कुराहरू अहिले तुरुन्त सम्भव देख्दिनँ म।
निराशा
अब यो सम्भव कतिखेर हुन्छ भन्नुहुन्छ भने अब हामी एउटा त्रिबाटोमा छौँ। एउटा बाटो यही संविधान अन्तर्गत अब निर्वाचनमा पुग्छ। निर्वाचन भएपछि जब संसद आउँछ त्यसले अहिलेको विद्रोहका पनि मुद्दाहरूलाई सम्बोधन गर्ने गरी संविधान संशोधन गरेर अगाडि बढ्ला,
84मा हुने चुनाव 82मा भयो, त्योभन्दा बढी फरक देखिएन यसमा,
त्यो केही हुँदैन होइन। तर अहिलेको विद्रोहलाई सम्बोधन गर्नुपर्ने एउटा नैतिक बाध्यता हुन्छ त्यसको। दोस्रो, अब सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ला,
त्यो सम्भावना छ।
सम्भावना त सियोमोटो सम्भावनै भएको हो। त्यो सडक, सेना र अन्तर्राष्ट्रिय सम्बन्धको दबावले मात्रै त्यो नभएको, नभए संविधान रहँदा रहँदै संविधानको धारै उल्लेख नगरिकन प्रधानमन्त्री नियुक्ति हुन्छ कि? संविधान सस्पेन्ड गर न, मेरो केही आपत्ति छैन। यसै पनि यो संविधानमा आमूल रूपमा परिवर्तन हुनुपर्छ भनेर सुरुका दिनदेखि बोलिआएको व्यक्ति हुँ म। तर रहँदा रहँदै त प्रजातान्त्रिक पद्धतिका न्यूनतम मान्यताहरू हुन्छन् नि त। त्यसकारण अदालतले चाहिँ म त आफ्नो आफैले स्वविवेकीय संज्ञानमा लिएर यसलाई आदेश दिने पनि ग्राउन्ड भएको, संवैधानिक ग्राउन्ड भएको परिस्थिति छ अहिले संसद पुनर्स्थापनाका लागि। तर त्यसमा के भने युवाहरूको विद्रोह, विगतमा सरकारले गरेका क्रियाकलाप र त्यो विद्रोहलाई कुनै न कुनै किसिमले नेपालको सैन्य संस्थापनले गरेको अनुमोदन र अन्तर्राष्ट्रिय जमातको दृष्टिकोण विद्रोहप्रतिको, यो अचम्मको स्थिति हो नि त। हेर्नुहोस्, पञ्चायतकाल देख्यौँ, पञ्चायतकालमा बीपी कोइराला लगायत अब मनमोहनजीहरू सारा चाहिँ नेताहरूलाई जेल हालियो, प्रवासमा जानु पर्यो। त्यतिखेर अन्तर्राष्ट्रिय समुदायले उहाँहरूलाई यसो गर्न मिल्दैन, प्रजातन्त्र चाहिँ को प्रत्याभूत हुनुपर्छ भनेर आवाज उठाएको हो नि त।
त्यो सुनियो, देखियो, पढ्न पाइन्छ।
होइन, हामीहरूले त यहाँ तपाईँहरूले पढ्नु, हामीहरूले त भोगेको पनि विषयवस्तु होइन। त्यस पछाडि राजाले दुईचोटि शासन लिए नि त, राजा ज्ञानेन्द्रले। त्यतिखेर पनि शेरबहादुरजीलाई लगायत अरू नेताहरूलाई धेरैलाई नजरबन्द राखियो नि त। त्यसपछि अन्तर्राष्ट्रिय समुदायले, अन्तर्राष्ट्रिय ह्युमन राइट्स वाचडगहरू जति छन् सङ्गठनहरू, तिनीहरूले कुरो उठाएको हो नि त। यसपालि यो परिस्थिति निर्माण हो। यो परिस्थिति निर्माण हुँदाखेरि मुलुकको उहाँको चाहिँ कानुनको विपरीत केही काम गरेका छ भने राज्यले, न्यायालयले चाहिँ मतलब त्यसको आधारमा उहाँलाई कारवाही गर्ने ठाउँहरू चाहिँ कानुनी राज्यमा प्रशस्त छन्। नेपालमा भएको पनि छ, अख्तियारमा भएका मान्छेहरू प्रशस्त कारवाहीमा परेका पनि छन्। अहिले मुलुकको प्रजातान्त्रिक आन्दोलनमा चाहिँ त्यत्रो ठुलो भने लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि म त लोकतन्त्रभन्दा प्रजातन्त्रै बढी प्रयोग गर्छु शब्द, डेमोक्रेसीका लागि भन्नु, डेमोक्रेसीका लागि यत्रो कन्ट्रिब्युसन गरेको सबैभन्दा सिनियर मोस्ट लिडरलाई फिजिकल्ली पनि त्यसरी चाहिँ मतलब स्याबोटेज गरियो होइन, त्यस्तो शेरबहादुरजीलाई।
शेरबहादुर
त्यो अवस्थामा यत्रो धेरै अन्तर्राष्ट्रिय स्तरमा ह्युमन राइट्स अर्गनाइजेसनहरू छन्। नेपाली कङ्ग्रेसको पार्टी सभापति हो, नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी हो। नेपालमा प्रजातान्त्रिक अधिकारको लागि कम्युनिस्टहरू त बाध्यताका प्रजातान्त्रिक शक्तिहरू हुन्, रोयलिस्टहरू पनि बाध्यताका प्रजातन्त्रमा अवतरण गरेका शक्तिहरू हुन्। प्रजातन्त्रको निरन्तरको चाहिँ मतलब शक्ति भनेको त कङ्ग्रेस हो नि त। त्यसको वैधानिक सभापति पनि उहाँ नै हो नि। उहाँमाथि त्यस्तो व्यवहार हुँदाखेरि आज अन्तर्राष्ट्रिय स्तरका प्रजातान्त्रिक शक्तिहरू एक शब्द बोलेनन्, यो ह्युमन राइट्स अर्गनाइजेसनहरू एक शब्द बोलेनन् भनेपछि बुझ्नुहोस्, अहिलेको परिवर्तनको विरुद्ध अदालत अथवा कुनै पनि निकाय जानका लागि, अहिलेको विद्रोहको विरुद्ध, परिवर्तन त नभनौँ, परिवर्तन केही पनि भएको छैन, विद्रोहको विरुद्ध जानका लागि अन्तर्राष्ट्रिय दबाब, सैन्य संस्थापनको दबाब र सडकको दबाबको कारणले अदालत नबोलेको अवस्था देख्छु म।
यसलाई यसरी हेरौँ न त्यसो भए
होइन भने उसले चाहिँ मतलब मैले भनिहालेँ सियोमोटो संज्ञानमा लिएर चाहिँ दिनुपर्ने भर्डिक्ट दिनुपर्ने पनि आधार भएको चाहिँ मतलब राजनीतिक परिघटनाहरू भएका छन् है। मैले यसलाई यतिमै मात्रै बिट मारेँ।
तपाईँ
त्यस कारण त्यसबाट गयो भने एउटा चाहिँ आधारमा बुझ्छ र आएको जुन पार्लियामेन्ट हुन्छ त्यसले तमाम भ्रष्टाचारका के अहिले चाहिँ बहुदल लागेपछि सबभन्दा ठुलो भ्रष्टाचार भनेको एउटा पोखरा एयरपोर्ट हो है। त्यो लगायत सबैको फाइल खोलेर सम्बद्ध मान्छेहरूलाई जहाँ कारवाही गर्नुपर्ने हो गर्ला र संविधानमा पनि केही उसले चाहिँ सुधार गरेर लिएर जाला।
काण्डले चर्चित छन्,
अर्को तेस्रो भनेको चुनाव पनि नहुने, संसद पुनर्स्थापना पनि नहुने स्थिति हो। त्यो स्थितिमा अब जहाँसम्म वर्तमान प्रधानमन्त्री सुशीला कार्कीको स्वभाव म बुझ्दछु, उहाँ त 2040 सालदेखि म उहाँलाई राम्ररी उहाँको स्वभावलाई चिनेकै मान्छे हो म। उहाँ चुनाव नहुने स्थितिमा एक दिन पनि बस्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो स्थितिमा यो सरकार बहिर्गमित हुने बित्तिकै अब संवैधानिक रिक्तता सुरु हुन्छ।
त्यो संवैधानिक रिक्ततामा अब सेनाको भूमिका के, अन्तर्राष्ट्रिय समुदायको भूमिका के? त्यो संवैधानिक रिक्ततामा हाम्रा छिमेकीहरूको नेपालको संविधानको मोडेलमा एउटा दृष्टिकोण होला, पश्चिमका हाम्रा मित्र शक्तिहरूको एउटा दृष्टिकोण होला। नेपाल जस्ता राष्ट्रहरू अहिलेको जुन पेचिलो अन्तर्राष्ट्रिय राजनीति छ, त्यो अन्तर्राष्ट्रिय राजनीतिबाट नेपालका धेरै राजनीतिक मुद्दाहरू चाहिँ मतलब अप्रभावित रहन सक्दैनन्। त्यो अवस्थामा अर्को हामी मुठभेड अराजकताको अध्यायमा प्रवेश गर्न सक्छौँ। हेर्नुहोस्, त्यसकारण हामी ठ्याक्कै त्रिबाटोमा छौँ अहिले। त्यो त्रिबाटोबाट कता जाने हो? संवैधानिक रिक्ततामा गएर एउटा अर्को संवैधानिक अराजकता र राजनीतिक अराजकताको अध्यायमा प्रवेश गर्ने है, निर्वाचन भएर फेरि यही संविधान अन्तर्गत अहिलेका मुद्दाहरूलाई पनि एड्रेस गरेर अगाडि बढ्ने, अथवा संसद पुनर्स्थापना गरेर पुनर्स्थापित संसदले अहिलेका मुद्दाहरूलाई एड्रेस गरेर अगाडि बढ्ने, यो तिनवटा बाटोमा छ। अब हेरौँ कता जान्छ।
तपाईँले देखेको नि ती तिनवटा सङ्कट, तिनवटा जोखिम,
तिनवटा बाटो।
तिनवटा बाटो, एउटा भूराजनीतिक सकस, अर्को लोकतन्त्रसँग जोडिएको सकस र अर्को संवैधानिक रिक्तताको जो सकस तपाईँले देखिरहनु भएको छ अथवा बाटो देखिरहनु भएको छ। आजको यो परिस्थितिमा भूराजनीति कसरी जोडिएको छ आजको यो पृष्ठभूमि बन्नुमा?
भू राजनीति भनेको मैले तपाईँले यही बुझ्नुहोस् कि परराष्ट्र नीतिको असफलता र आर्थिक नीतिको असफलताको कारणले हामी यहाँ आइपुग्यौँ भने नि मैले। परराष्ट्र नीतिको असफलता भनेको भू राजनीतिसित जोडिएको कुरा हो, हाम्रो अन्तर्राष्ट्रिय राजनीतिसित जोडिएको विषय हो। म अघि भने न, नेपाली काङ्ग्रेसको सभापति हो शेरबहादुरजी, तपाईँ विचार गर्नुहोस् त, संविधानको धारै, संविधान यथावत रहँदा रहँदै संविधानको धारा नै नटेकिकन प्रधानमन्त्रीको नियुक्ति भएको छ। ओलीजीको धेरै कुरासित म पनि असहमत थिएँ। ओलीजीलाई फाल्नको लागि पार्लियामेन्टमा यथेष्ट पार्लियामेन्टले फाल्न सक्थ्यो नि त। त्यो स्थितिमा अमेरिका, पश्चिम युरोपको रवैया हेर्नुहोस्, भारतको रवैया हेर्नुहोस्, चीनको मौनता हेर्नुहोस्,
मेरो प्रश्न त्यही हो, तपाईँ जसरी हो, मेरो प्रश्न त्यही हो।
त्यो त विचित्र छैन हो। अब यो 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 परिस्थितिलाई बुझेर हामीले यो भनिरहँदा मलाई बडो पीडा छ।
जस्तै यहाँ आरोप,
विगत 8-9 महिनामा हामीले परराष्ट्र सम्बन्ध यति ध्वस्त पार्यौँ नि, त्यसको दुष्परिणाम हो यो। हामीले के बुझ्नुपर्छ भने नेपालको समाजमा, नेपालको कर्मचारी तन्त्रमा र नेपालको सेक्युरिटी आउटफिटमा भू राजनीतिको प्रतिच्छाया यथेष्ट छ। मैले षड्यन्त्रको थ्योरीको कुरा गरिरहेका छैन। केही मानिसहरू छन् आफू बाहेक सबैलाई एजेन्ट देख्ने, त्यो कुरो भनिरहेका छैन। बिचरा चाहिँ मतलब यो जेनजी पिँढीका युवाहरूले चाहिँ एक किसिमको विद्रोह गरे, तिनीहरू चाहिँ कहीँबाट परिपालित होइन मानिसहरू हुन् भनेर म भनिराखेको अवस्था छैन, होइन। तर यी सबैलाई मध्यनजर गरेर तपाईँको एब्सोल्युट सोभरेन्टी भन्ने हुँदैन क्या दुनियाँमा। यति इन्टरकनेक्टेड छ दुनियाँ। यो कम्युनिस्टहरूले भने जस्तो हाम्रा निश्चित मित्र शक्तिहरूप्रतिको दुर्जनता र निश्चित मित्र शक्तिप्रतिको लम्पसार र समर्पण र त्यो भावनालाई राष्ट्रवादको जामा जुन पहिराइदिने काम भइरहेको थियो नि, त्यसको दुष्परिणाम हामीले भोग्यौँ।
एउटा कुरा बताइदिनुहोस् न, यो बनेका मन्त्रीहरू यसो हेर्दा अलि बढी आइएनजिओसँग जस्तो निकट देखिने, प्रधानमन्त्रीलाई अलि बढी भारतसँग निकट हुनुहुन्छ भन्ने आरोप लागिरहने, यता चीनले मौनता साँचिरहने, खास यो के हो?
अनि यसलाई चाहिँ के भने नेपालमा त अब जे भयो भने पनि चाहिँ भारत र अमेरिकाका टाउका दोष लगाएर आफू पन्छिने शासकहरूले सम्पूर्ण आफ्नो नालायकीपनलाई लुकाउनलाई त्यसलाई औजार बनाइ आएका थिए, आइरहेका थिए।
लाउने आरोप
त्यसकारण त्यो कुरो भइराख्ला, तर सैद्धान्तिक कुरो चाहिँ यो होइन है अहिलेको सरकारको बारेमा। को कता छ को कता छ भने अब कुन एनजिओमा कसले काम गर्यो होला, कुन एनजिओमा कसले काम गर्यो होला,
त्यो त पायो त व्यक्तिले काम
तात्कालीन राज्यले को नीति नियम अन्तर्गतै गरे होला त्यो, होइन? तर अहिलेको परिस्थितिलाई चाहिँ अर्को किसिमले हेर्छु म। संसारमा तख्तापलटहरू पनि हुन्छन्, पोलिटिकल रिभोल्युसनहरू हुन्छन्, यावत किसिमका राजनैतिक परिघटनाहरू घट्छन्। ती सबै परिघटनामा जब सत्ता विस्थापित हुन्छ, त्यहाँ हुँदाखेरि एउटा पोलिटिकल इस्टाब्लिसमेन्टलाई अर्को पोलिटिकल इस्टाब्लिसमेन्टले विस्थापित गरेको हुन्छ। एक किसिमका राजनीतिज्ञहरू गए, अर्को किसिमका राजनीतिज्ञहरू आए। र सरकार भनेकै पोलिटिकल इन्स्टिट्युसन हो र त्यसमा पोलिटिसियनहरूले नै त्यसलाई सञ्चालन गर्छन्, यो वैदिक कालदेखि नै। तर नेपालमा यो संसारको यो पोलिटिकल हिस्ट्रीमा पहिलोपटक मैले चाहिँ महसुस गरिरहेको, मेरो अध्ययनको न्यूनता छ भने कसैले मलाई सुझाए हुन्छ। नेपालमै पनि पहिले खिलराज रेग्मीजीको मन्त्री परिषदलाई लिएलान् कसैले, तर त्यो चाहिँ सम्पूर्ण पोलिटिकल पार्टीहरूले सामूहिक रूपमा ओनरसिप लिएको थियो।
लिएको
अहिले यहाँ चाहिँ political establishment versus technocrat and celebrity छ क्या।
पक्का।
यो चाहिँ मैले पहिलोचोटि भोग्दैछु। अब यसको परिणाम के हुन्छ मलाई थाहा छैन।
यो पनि नि
र यो काउन्सिल अफ मिनिस्टर भन्ने अथवा सरकार भन्ने चाहिँ पोलिटिकल इन्स्टिट्युसन हो क्या, यो चाहिँ टेक्निकल इन्स्टिट्युसन होइन।
यसलाई उनीहरूले अन्तरिम सरकार र नागरिक सरकार भनिरहेका छन्।
नागरिक सरकार भनेको त के ओलीजीको चाहिँ नागरिकता थिएन नेपालको। संसारमा सरकार दुई किसिमका हुन्छ, एउटा सैन्य सरकार, एउटा नागरिक सरकार। नागरिक सरकार भनेको प्रजातान्त्रिक मुलुकमा चाहिँ प्रजातान्त्रिक तवरले निर्वाचन जितेका पोलिटिकल पार्टीहरूको सरकार नै नागरिक सरकार हो।
त्यसमा यस्तो सरकार बनाउन सेनाले प्रस्ताव गर्ने र राष्ट्रपति तयार हुने परिस्थिति चाहिँ कसरी बन्यो?
अघि मैले भने होइन, अन्तर्राष्ट्रिय पाको राजनीतिज्ञ भए पनि संविधान रहँदा रहँदै राष्ट्रपतिलाई त्यो प्राधिकार छैन केही पनि।
पाका राजनीतिज्ञ हुन्, अन्तर्राष्ट्रिय दबाब नै हो।
तिनवटा मैले भनिसकेँ नि, सैन्य संस्थापना, सडक र अन्तर्राष्ट्रिय।
अब वाट नेक्स्टमा जाँदा चुनावको मिति तय भइसकेको छ। अहिलेको प्रधानमन्त्री र राजनीतिक दलहरूको संवाद अगाडि बढ्न सकेको अवस्था छैन, कुनै छलफल छैन, संवाद छैन भने यो परिस्थितिमा अब गर्ने के त, कसरी अगाडि बढ्ने?
यो सबै कुराको गाँठो चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वले सैद्धान्तिक धरातल परिवर्तन गरेपछि कि एउटा टुङ्गो लाग्छ कि नेतृत्व विस्थापन भएपछि एउटा टुङ्गो लाग्छ।
प्रष्टता जसले दिइसकेका छैन। तपाईँले सम्भावित परिदृश्य के देख्नुहुन्छ?
अब नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन भयो भने संसद पुनर्स्थापना अथवा नेपाली कङ्ग्रेसलाई चाहिँ एउटा अहिले मौका प्राप्त भएको छ। एक लेभलको नेतृत्व विस्थापित भयो भने नयाँ शक्तिको रूपमा उदय भएको रासोपाको पनि लगभग लगभग त्यसकै अध्यक्षको क्रियाकलापले एउटा अन्त्येष्टिको परिस्थिति निर्माण भएको छ। नयाँ राजनीतिक शक्ति कोही पनि आइरहेको अवस्था छैन। कम्युनिस्टहरूको यो चाहिँ उचित वातावरण, कम्युनिस्टहरूको सैद्धान्तिक नियन्त्रण र उनीहरूको राजनीतिक वर्चस्व नियन्त्रण प्रजातान्त्रिक तवरबाट भने मैले कानुनी त यो र यो सैन्य दमनबाट भने होइन, नियन्त्रण र प्रजातान्त्रिक शक्तिको सबलीकरणको उच्चतम अवसर हो यो। यो अवसरलाई नेपाली कङ्ग्रेसले कसरी प्रयोग गर्छ, यो चाहिँ अहिले अब शेरबहादुरजीले भद्रताका साथ नेतृत्व हस्तान्तरण गरेर अगाडि बढ्यो भने एउटा अवसर त्यो निर्माण हुन सक्छ नेपाली कङ्ग्रेसमा। अर्को सबै कुरो नेपाली कङ्ग्रेसमा, नेपालमा तपाईँ मन पराउनुहोस् नपराउनुहोस्, तर पार्टीहरूको माउ र राजनीतिक मूल प्रवाहको माउ भनेको अहिले चाहिँ मतलब स्रोत भनेको नेपाली काङ्ग्रेसै हो। यो दुर्घटना पनि नेपाली कङ्ग्रेसले आफ्नो त्यो महत्त्वलाई स्थापित नगरेर कम्युनिस्टहरूको चाहिँ मतलब मार्गमा हिँडेको हुनाले यो दुर्घटना घटेको हो।
पिछौटा
दोस्रो कि अहिले नेपाली कङ्ग्रेसको नेतृत्वलाई परिवर्तनको दबाब दिइरहेका नेपाली कङ्ग्रेसकै नेताहरूलाई जसरी कुनै जमानामा शेरबहादुरजीलाई गिरिजाबाबुले कारवाही गर्नुभयो त्यसरी नै कारवाही गरेर निकाल्नु पर्यो, हैन? त्यसले एउटा
गगन विश्वले त्यो दबाब दिइरहेका छन् दुई महामन्त्रीले,
डाक्टर शेखरले पनि दिइराख्नु भएको छ, होइन, देखिरहेको छ।
पक्कै देखिन्छ।
त्यत्रो जोखिम शेरबहादुरजीले उठाउनु होला भन्ने मलाई लाग्दैन। तेस्रो भनेको 63 साल पछाडि नेपाली कङ्ग्रेसले जुन भावभूमि लिएर अगाडि बढ्यो त्यसबाट अब बाहिरिएर नेपाली कङ्ग्रेसले अब नेपालको राजनीतिलाई नयाँ सैद्धान्तिक आधारमा अगाडि बढाउँछ र तदनुरूप नै अबको निर्वाचनबाट हामी संविधान पनि संशोधन गरेर लिएर जान्छौँ। होइन, निर्वाचन भएन भने पनि गोलमेच गरेर सबै शक्तिहरूसित संवाद अगाडि बढाएर अन्तरिम संविधान मार्फत नयाँ चाहिँ मतलब संसद गठन गरेर त्यसले चाहिँ मतलब एउटा संविधान सुझाव आयोगले निर्माण गरेको संविधानलाई त्यो संसदबाट अनुमोदन गराएर अगाडि जान्छौँ भनेर नेपाली कङ्ग्रेसले तय नगरिकन अरू कुरा केही पनि सेटल हुनेवाला छैन यहाँ। अब यो अन्तिम कुरो जो भने नि काङ्ग्रेसको बारेमा नयाँ सैद्धान्तिक आधार शेरबहादुरजीले तय गरेर अगाडि बढ्ने कुरो, यसको बारेमा चाहिँ के हो भनेर तपाईँले मलाई प्रश्नै सोध्न पाउनुहुन्न।
किन
त पाउनुहुन्न भनेर म भन्दिनँ, तपाईँले जति प्रश्न सोधे पनि। अब 63 सालमा नेपाली कङ्ग्रेस 63 साल पछाडि जुन ठाउँमा ल्यान्ड गरेर आजसम्म आएको छ, कति वर्ष भयो? 19 वर्ष भयो, 19-20 वर्ष।
19-20 वर्ष
अब नेपाली कङ्ग्रेसलाई आधारभूत रूपमा म परिवर्तन गरेर अर्को मार्गमा लिएर जान्छु भनेर भन्नु पर्यो।
किशनजीले जे भनेर पार्टी छोड्नु भएको थियो त्यही बिन्दुमा पुग्नुपर्ने हो। त्यसो भए काङ्ग्रेसलाई
अब यसको बारेमा मसित फर्दर जस्टिफिकेसन नमाग्नु न मसँग।
तपाईँले भन्न नचाहेको त्यही हो कि? ठिक छ, अर्को संवादमा
शेरबहादुरजीसित विकल्प भनेको पनि तिनवटा विकल्प यही हो। हेर्नुहोस्, एउटा अहिले नेतृत्व परिवर्तन गर्छु भनेर हिँडेकालाई कारवाही गर्नु पर्यो,
त्यो सक्ने अवस्था छैन,
दोस्रो तिनीहरूलाई नै नेतृत्व हस्तान्तरण गर्नु पर्यो,
त्यसको निम्ति पनि खास तयार भएको देखिन्छ।
तेस्रो सैद्धान्तिक आधार परिवर्तन गरेर फेरि कि अहिलेसम्मको इतिहासलाई सुरक्षित गर्नु पर्यो कि नयाँ इतिहास लेख्न पर्यो, सैद्धान्तिक आधार परिवर्तन गरेर काङ्ग्रेसको। त्योभन्दा यो तिनवटा भन्दा त विकल्प देख्दिनँ
कतै यी तिनवटा विकल्पलाई छेड्न नसकेर आफै अन्तर्कलह, सङ्घर्ष, विवाद, झैझगडामा काङ्ग्रेस रोमल्लिएर बसिरहेर अस्तित्व नै सक्ने परिस्थिति त बन्दैन।
होइन। अब स्वास्थ्यको रूपले पनि, स्वास्थ्यको कारणले पनि उहाँ अब पूर्ण रिकभर भइसक्नु भएको छैन होला। 26 गते अब सेन्ट्रल कमिटीको मिटिङ डाकेको छ, त्यो मिटिङको परिस्थिति हेरौँ न।
आजको यो परिस्थितिमा नेपाली काङ्ग्रेसको नेतृत्व त्यसो भए कसले लिनुपर्छ?
यसरी ठ्याक्कै एसर्टिभली भन्दाखेरि चाहिँ के देख्छु भने या त यो तिनवटा अवस्थामा, अब दुईटा अवस्थामा शेरबहादुरजी नै नेतृत्वमा निरन्तर हुने स्थिति छ। एउटा अवस्था भने उहाँले अहिले जुन नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर क्याम्पेन गरिरहेका नेताहरू हुनुहुन्छ, डाक्टर शेखर, गगन विश्व, उहाँहरूलाई नै नेतृत्व हस्तान्तरण गर्नुपर्छ।
त्यो हुन सके परिस्थिति एउटा बन्ला, हुन नसके परिस्थिति अहिले त फेरि नयाँ पुस्ताको तारो पनि देउवा दम्पति देखिएको अवस्था छ फेरि।
र धेरैजना तारोमा छन्। अब उहाँ चाहिँ अब धेरै पटक प्रधानमन्त्री भएको, अब विघटित सरकारमा पनि चाहिँ शक्तिशाली मन्त्री भएको, तर उहाँले परराष्ट्र मन्त्रालय नै लिँदाखेरि परराष्ट्र सम्बन्ध जुन किसिमले हाम्रो असफल भयो, त्यस कारणले स्वाभाविक रूपमा लिएको छु मैले त्यसलाई। तर के भने उहाँहरू दम्पति भन्न पनि मिल्दैन, अब साइनोले दम्पति हो होइन, पारिवारिक कानुन अनुसार, तर हरेक मान्छे त आफैमा सार्वभौम हो नि त, इन्डिभिजुअल हो नि त।
इन्डिभिजुअल नै नेता हो दुवैजना। अब यो नेपाली कङ्ग्रेस र नेकपा एमाले पार्टीका हिसाबले, इतिहासका हिसाबले पुराना छन्, ठुला छन्, तैपनि उनीहरू कोमामा जस्तो देखिन्छन्। बरु माओवादी केन्द्रले अलिकति सकि नसकी, चाहेर नचाहेर सक्रियता देखाउन खोजेको जस्तो देखिन्छ। तर माओवादी एमाले र काङ्ग्रेस चाहिँ सक्रियता नै देखाउन नसकेको परिस्थिति किन छ?
अनि त्यसो भन्न मिल्दैन। एमालेको बारेमा त मैले यसै भन्न सकिनँ। कङ्ग्रेसको बारेमा आन्तरिक शुद्धिकरण र सबलीकरणका लागि यथेष्ट सक्रियता सुरु भएको देख्छु म।
निष्कर्षसम्म पुग्ला?
पहिले त आफ्नो उपचार गर्नु पर्यो र अनि त्यहाँदेखि तपाईँ आफ्नो यात्रा र गन्तव्यमा हिँड्नु पर्यो नि। आफ्नो उपचारका लागि कङ्ग्रेस सक्रिय भएको स्थिति देख्छु म है। अब जहाँसम्म माओवादीको विषयवस्तु छ, साँच्चै भन्नुहुन्छ भने 63 साल पछाडिको सारा परराष्ट्र नीति, अर्थनीति, संविधानका आधारभूत सिद्धान्त, यी तिनटै कुरो माओवादीको एजेन्डामा आएका हुन् र तिनटैको आज पूर्ण रूपेण असफलता नेपाली समाजले देखिसकेका छ, भोगिसकेका छ। यो कुरो प्रचण्डजीको जतिको सातिर मान्छेलाई राम्ररी थाहा छ। नेपालको आर्थिक नीतिको समाजवादीकरण कसको कारणले भएको हो? प्रचण्डको कारणले हो। परराष्ट्र सम्बन्धमा अन्तर्राष्ट्रिय चाहिँ मतलब प्रजातान्त्रिक कित्तालाई भिलेन देखाएर उत्तर कोरिया र भेनेजुएलालाई आदर्श मान्ने परराष्ट्र सम्बन्धको आधार कसले तय गरे? प्रचण्डजीले हो। संविधानको अहिलेको खाका कसको कारणले आएको? प्रचण्डजीको कारणले हो। यो तिनै कुरा फेल भएन। अनि त्यसकारण र अर्को सत्ता राजनीतिमा पनि 63 सालदेखि अहिलेसम्मको अस्थिरताको सबभन्दा ठुलो कारणै प्रचण्डजी नै हो। अनि यी चारवटा असफलता र चारैवटा असफलताको केन्द्रबिन्दुमा आफू रहेको मान्छे सबभन्दा बढी रेस्टलेस हुन्छ त। अनि चुर्ना परे जस्तो उफ्रे उफ्रे हुनुहुन्छ उहाँ। कुरो त्यति हो
तर उहाँले त माओवादी केन्द्रले त, प्रचण्डले त नेपाली काङ्ग्रेस र नेकपा एमालेको अकर्मण्यताको, असक्षमताको, अयोग्यताका कारणले गर्दा यो परिस्थिति आएको भन्नुहुन्छ।
भन्नै पर्यो नि। आफ्नो असफलता स्वीकार भर्सक त अब मानवीय अहमको यो चाहिँ म त स्वभावै हो होइन, इगो भन्छ नि, इगोको कारणले पनि भन्लान्। त्यसमध्ये कम्युनिस्टहरूले त झनै भन्छन् यो, उहाँले त उफ्री उफ्री के छ भने फल्स फ्ल्यागहरू अहिले निर्माण गर्नु छ उहाँले। काङ्ग्रेस र एमाले चाहिँ मतलब अकर्मणीय भएकै हो, तर त्यो अकर्मणीयताको कारण भने चाहिँ प्रचण्डजी नै हो।
अब तपाईँ कस्तो देख्नुहुन्छ नेपाली राजनीति? जेनजीले विद्रोह गर्यो, तर जेनजी सङ्गठित छैन, एकीकृत छैन, पार्टी बनाउन सकेको अवस्था छैन। उसले काठमाडौँका नगर प्रमुख बालेन्द्र शाहलाई नेता मान्न तयार भएको थियो, तर उनी नेपथ्यमा बसिरहेको अवस्था छ, दलहरू खुलिरहेको अवस्था छैन भने नेपाली राजनीतिको अब सम्भावित परिदृश्य के हो त?
मैले अघि भने त्रिबाटोमा छौँ भनेर हामीहरू, र त्यो त्रिबाटोमध्ये संवैधानिक रिक्तताको परिस्थिति निर्माण भएपछि हामी एउटा अर्को दुर्घटनाको चक्रमा फस्न सक्छौँ।
चाहिँ सेक्टोरियल भोइलेन्सहरूको अध्यायमा कदाचित मुलुक प्रवेश नगरोस् र अन्तर्राष्ट्रिय रूपमै जुन राजनीतिक भूगोलको परिवर्तनको प्रसव र दबाव जुन निर्माण भइरहेको छ त्यसको चपेटामा हाम्रो देश परि नजाओस्। अब यहाँभन्दा बढी त मैले कति भन्नु।
तपाईँले धेरै कुरा प्रश्न पनि भनिसक्नु भएको छ। अहिले जेनजी को हो भन्ने कुरा पनि ठ्याक्कै समाउन नसकिएको अवस्था छ।
होइन, जेनजी भने त के छ भने एउटा निश्चित समयमा जन्मेका मानिसहरू आज जुन उमेर समूहमा पुगेका छन् ती सबै जेनजी भएन कि।
झन् पछि झन्
जेनजी भनेको त पोलिटिकल नोमेनक्लेचर होइन यो, होइन, यो पोलिटिकल नोमेनक्लेचर होइन, यो एउटा के भने अङ्ग्रेजीमा भन्दा क्रोनोलोजिकल भनौँ न, एउटा निश्चित समयावधिमा जन्मेका मानिसहरूको सामूहिक संज्ञाकरण अथवा होइन, यो चाहिँ हो।
त्यसको नेतृत्व हो,
यो
who is the leader भन्नु पर्यो नि त। अब विद्रोहको जस्तो
लिडर हुँदै हुँदैनन् जेनजीको त। त्यहाँबाट अलिकति चाहिँ मतलब आफूलाई भोकल बनाएर केही मान्छेहरू निक्लेका होलान्। त जेनजीको त लिडरै हुँदैन। लिडर हुनका लागि पोलिटिकल पार्टी गठन गर्नुपर्छ कि सामाजिक सङ्गठन निर्माण हुनुपर्छ है। अब अहिलेसम्म चाहिँ वैधानिक रूपमा चाहिँ हामी भ्रष्टाचार र व्यथितिको विरुद्ध प्रदर्शन गर्छौँ भनेर जसले सिडिओ कार्यालयमा निवेदन दिए ती मानिसहरू हुनुपर्ने हो वैधानिक रूपमा, तर त्यो स्थिति पनि देखिँदैन। एउटा अनौपचारिक मानिसहरू सरकारको गोपनीय संयन्त्रका बैठकहरूमा उपस्थित भएको यो अनौठो भन्नु कि भद्दा परिदृश्य देख्न हामी जस्ता मान्छे अभिशप्त छौँ, त्यो स्थिति देखिरहेका छ। यो पनि आफैमा एउटा अराजकताको ठुलो उदाहरण हो।
प्रष्ट रूपमा जाँदा नि यो सरकार 6 महिना चल्ने, तोकिएको मितिमा चुनाव हुने, त्यो चुनावमा राजनीतिक दलहरू सहभागी हुने र फेरि म्यान्डेट अन्तर्गतको सरकार बन्ने सम्भावना कति देख्नुहुन्छ?
अहिलेकै अवस्थामा भयो भने अब नयाँ पोलिटिकल पार्टीहरू पनि आउलान् होइन। अब बहती गङ्गामा जसले पनि हात धोइहाल्छ होइन। अहिले नेपालको राजनीतिमा बहती गङ्गा सुरु भएको छ र कस्तो स्थिति देख्छु म भने त्यस्तो नहोस्। कङ्ग्रेसले नेतृत्व परिवर्तन गरेर सहभागी भयो, आफूलाई परिमार्जन गरेर भने कङ्ग्रेसको लागि चाहिँ एकदम राम्रो अवसर हो। मैले भनिसकेँ, कम्युनिस्टहरूको सैद्धान्तिक नियन्त्रण र आफ्नो प्रजातान्त्रिक कितामा सबल शक्तिको स्थापित नभइसकेको अवस्था, त्यो चाहिँ एकदम ठुलो गोल्डेन अपर्च्युनिटी हो कङ्ग्रेसका लागि। तर कङ्ग्रेसले त्यो गर्न सकेन र अरू केही नयाँ शक्तिहरू आए भने कदाचित यस्तो नहोस्, 2 महिना लगाएर सरकार बन्ने र 15 दिनमा त्यो सरकार गिर्ने
त्यो सकसपूर्ण परिस्थितिमा फस्ने सम्भावना पनि छ।
छ।
कतै चुनाव पनि हुन नसक्ने, संसद विघटन पुनर्स्थापित पनि हुन नसक्ने र सेनासँग फेरि देश पुग्ने परिस्थिति त बन्दैन।
त्यस्तो भयो भने सेनासित पुग्ने होइन, सेनाले जबरन लिनुपर्छ र सेकेन्ड रिपब्लिकको अध्यायमा जानुपर्छ। यसलाई हामीले फर्स्ट रिपब्लिक सेकेन्ड रिपब्लिक मान्ने हो भने, किनभने अन्तरिम संविधानले गरेको फर्स्ट रिपब्लिक, 72को संविधानकोले गरेको सेकेन्ड रिपब्लिक भने अब थर्ड रिपब्लिकमा जानु पर्यो। सेनाले नै इनिसिएसन लिएर पोलिटिकल पार्टीहरूसित नेगोसिएसन गरेर
त्यसलाई पनि नकार्ने परिस्थिति देखिन्न।
होइन। अब होइन, यहाँभन्दा अगाडिकोलाई फर्स्ट रिपब्लिक मान्ने हो भने सेकेन्ड रिपब्लिकमा जानु बाहेक हामीसित विकल्प हुँदैन। तर सेकेन्ड रिपब्लिकको अब संविधान निर्माण गर्दै गर्दाखेरि चाहिँ योभन्दा ठुलो सकस हुन्छ है, योभन्दा ठुलो सकस हुन्छ।
त्यसो भए त देश थप सकस, थप सङ्कट, थप दुःखतर्फको यात्रा तय गरेको देखिन्छ।
अब त दुर्भाग्यवश अहिलेसम्म त त्यसको पनि लक्षण समानान्तर हामीले पाएका छौँ। त्यस्तो नहोस्, सम्हालियोस् होइन। अब यसका लागि सबभन्दा सजिलो चाहिँ उपाय कङ्ग्रेसको नेतृत्व हस्तान्तरण, जसले अहिले नेतृत्व परिवर्तनको कुरा उठाइराखेका छन् उनीहरूलाई नेतृत्व हस्तान्तरण, त्यस पछाडि संसद पुनर्स्थापना, त्यही संसदले अहिलेको आन्दोलनको मर्मअनुसार संविधान संशोधन गरेर अर्ली इलेक्सनमा गयो भने चाहिँ सबैभन्दा कम सकसपूर्ण हुन्छ। तर त्यति गर्दा पनि आउने सरकारले अहिलेसम्म भएका आर्थिक नीतिको समाजवादीकरणको कारणले जुन असफलता प्राप्त भयो र राष्ट्रवादको नाममा जुन परराष्ट्र नीतिलाई एकदमै ध्वस्त बनाइयो, ती दुईटालाई चाहिँ सुधारै गर्नुपर्छ। त्यो भयो भने सबभन्दा हामीलाई कम पेनफुल मार्गबाट हामीहरू परिवर्तनलाई सुनिश्चित गर्न सक्छौँ।
त्यसो भए शेखरको नेतृत्वमा अर्ली इलेक्सनमा जानु पर्ने परिस्थिति देखिएको हो।
अब अहिले त यो काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर चाहिँ राजनीतिक रूपमा जसले मुद्दाको उठान गर्नुभएको छ र नेतृत्व गर्नुभएको छ, त्यस हिसाबले त दुई अब शेखर कोइराला पहिले पनि स्वाभाविक रूपले प्रतिपक्षी हुनुभयो पार्टीभित्रको, र अनि दुईटा महामन्त्रीकै नामहरू अगाडि आइरहेको छ
गगन कि शेखर,
होइन। त्यो त म भन्न सक्दिनँ, त्यो त विषय के होइन, के होइन।
त्यो पार्टीले छान्ने कुरा होला, तर देश त अहिले यो सङ्कटमा छ कि
अहिले वैधानिक रूपमा के छ भने कङ्ग्रेसमा अब शेरबहादुरजीलाई हटाउनका लागि 2/3 चाहिन्छ। 51% चाहिँ शेरबहादुरजीको विपक्षमा भयो, 2/3 भएर चाहिँ उहाँ नहट्ने स्थिति आयो भने झन् ठुलो कन्फ्युजन हुन्छ। शेरबहादुरजी जतिको इतिहास निर्माण गरिसकेको मान्छेले पार्टीलाई त्यो अध्यायमा लिएर जानु हुँदैन। त्यसकारण उहाँका अगाडि दुईटा विकल्प छ, या उहाँहरूलाई नेतृत्व हस्तान्तरण गर्नुहोस् या आफै रहने हो भने 63 साल पछाडिको कङ्ग्रेसको जुन सैद्धान्तिक मार्गचित्रबाट आमूल परिवर्तन गर्नुहोस्, उहाँले त्यो मार्गचित्रलाई कम्युनिस्टकरणबाट उहाँ बाहिरिनुहोस्, कङ्ग्रेसको कम्युनिस्टकरणबाट।
त्यो यात्रा बिर्सिनु पर्यो। 63 अगाडिको काङ्ग्रेसको धार समात्नु पर्यो।
अब के के धारा समात्नुपर्छ उहाँ जान्नुहोस्।
तपाईँले भनेको कुरा यति प्रष्ट रूपमा बुझिन्छ। अब अन्तिममा जसले विद्रोह गरेका थिए उनीहरूको एउटा ठुलो स्वरले के भनिरहेको छ भने चुनावमै गए पनि यो निर्वाचन प्रणालीमा जान सकिन्न, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेका छन्।
प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ jumping from frying pan to fire. पहिले त बच्चाहरूलाई अब त्यो हाम्रा त्यो पनि नभनौँ, अलिकति उहाँहरूलाई चाहिँ मतलब अन्डर एस्टिमेट गरे जस्तो होला। राजनीतिक महत्त्वाकांक्षा भएका युवा पिँढीलाई मेरो सादर अनुरोध छ, संसारमा सार्वभौम संस्था भनेको पार्लियामेन्ट नै हो प्रजातान्त्रिक पद्धतिमा। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नुभयो भने पनि बजेट पास गर्ने र कानुन पास गर्ने पार्लियामेन्टले नै गर्छ। पहिले तपाईँहरूले इतिहास हेर्नुहोस् र वर्तमान परिस्थिति हेर्नुहोस्। सबभन्दा पुरानो पार्लियामेन्ट्री डेमोक्रेसी बेलायत, सबभन्दा पुरानो प्रेसिडेन्सियल डेमोक्रेसी अमेरिका। अमेरिकाको शासन पद्धति किन त्यत्रो धेरै संसारमा फैलिएन र बेलायती शासन पद्धति किन फैलियो? पश्चिम Europe, Japan, Australia, New Zealand सबैले, भारत सबैले संसदीय प्रणाली अङ्गीकार गरेका छन्। ती देशको प्रगति, अफ्रिकाका धेरैवटा देशहरू भनौँ न, खास गरिकन फ्रेङ्कोफोन अफ्रिका, एङ्ग्लोफोन अफ्रिकामा के छ भने जिम्बाब्वे बाहेक सबैले पार्लियामेन्ट्री, जस्तो दक्षिण अफ्रिका पार्लियामेन्ट्री डेमोक्रेसी छ, कार्यकारी प्रमुख त राष्ट्रपति हुन्छ, तर राष्ट्रपति पार्लियामेन्टले चुन्छ, पार्लियामेन्ट्री डेमोक्रेसी नै हो त्यहाँको। अनि अब नामिबियाहरू सबै त्यता पार्लियामेन्ट्री डेमोक्रेसी छ। अब अरबियफन अफ्रिकामा अहिले पनि डिक्टेटोरियल सिस्टमै छ। त्यस कारण प्रेसिडेन्सियल सिस्टम भनेको इस्ट युरोपमा, वेस्ट युरोपमा मिक्स सिस्टम भएको फ्रान्स हो। किन त्यहाँ चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी भएर तिनीहरू प्रोस्पेरस भयो त? अस्तिको दक्षिण कोरियाको घटनाबाट त झन् प्रत्यक्ष निर्वाचित कार्यकारी घातक हुन्छ। अब तपाईँ मान्नुहोस्, अहिले त तपाईँ के भने कम्तीमा प्रधानमन्त्री 6-6 महिनामा परिवर्तन भए पनि पार्लियामेन्टमा प्रधानमन्त्रीको त मेजोरिटी हुन्छ, नभए प्रधानमन्त्रीले छोडेर हिँड्छ, अर्को प्रधानमन्त्री आएर जान्छ नि त। नीति र विधिसित असहमत हुन सक्छ हुनुहुन्छ, तर नीति विधिमा तपाईँले र बजेटमा अस्थिरताको मार त खेप्नु परेको छैन नि त। प्रशासनमा मात्रै अस्थिरताको मार हो नि त हामीहरूलाई अहिले, होइन? राजनीतिक पोलिटिकल इस्टाब्लिसमेन्टमा मात्रै अस्थिरताको मार हो नि त। अब मान्नुहोस्, प्रेसिडेन्ट अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी एउटा भयो, पार्लियामेन्टमा उसको मेजोरिटी भएन, के हुन्छ जनहालत? न बजेट पास हुन्छ न एउटा घोषणापत्र अगाडि सारेर एमपीहरू आउँछन्, अर्को घोषणापत्र अगाडि सारेर कार्यकारी प्रमुख आउँछ, अनि के हुन्छ हालत?
यो मार्गमा नजाउँ हामी, यो झनै सुइसाइडल हुन्छ। बरु के गर्न सक्छौँ भने पार्लियामेन्ट्री डेमोक्रेसी हुन्छ, पहिलो र दोस्रो पार्टीमध्ये अरू बाँकी रहेका पार्टीले एउटा पार्टीलाई अनिवार्य रूपमा सहयोगै गर्नुपर्ने र पहिलो र दोस्रो पार्टी मध्येबाटै मात्रै प्रधानमन्त्री हुन पाउने बरु प्रावधान बनाऊ त राजनीतिक अस्थिरता नामै भन्दा कम कम हुन्छ। त्यस पछाडि हुन्छ नि त पहिलो पार्टी।
5 वर्ष त ढुक्कै एउटै दलले
जस्तो जर्मनमा पनि हङ पार्लियामेन्ट आयो, तर कसैले पनि त्यहाँको त्योमा त कन्जर्भेटिभ पार्टीको फ्रेडरिक मर्जलाई प्रधानमन्त्री हुनु हुँदैन भनेर कसैले चुनौती दिएन नि त। यहाँ त हेर्नुहोस्, जनताले अनुमोदन गर्ने काङ्ग्रेस र एमालेको घोषणापत्रलाई प्रधानमन्त्री हुने पुष्पकमल दाहाल बाँदरले रोटी जोखे जस्तो गरेर। यो दुर्भाग्यपूर्ण परिस्थितिको कारणमध्ये पुष्पकमल दाहालजी पनि हुनुहुन्छ पोलिटिकल्ली, उहाँले जिम्मा लिनुपर्छ यो। उहाँको घोषणापत्रलाई अनुमोदन गरेको थियो जनताले, त जनताले घोषणापत्र उहाँको अनुमोदन गरेको थिएन भने नैतिक आधारमा कि कङ्ग्रेसको कि एमालेको चाहिँ मान्छे प्रधानमन्त्री हुनुपर्छ र म त्यसको पछाडि एउटालाई म समर्थन गर्न तयार छु भन्नु पर्दैन। राजनीतिमा नैतिकता भन्ने हुँदैन।
जादु अङ्क उहाँले मेरै छ भन्नुहुन्थ्यो।
हो, त्यो राजनैतिक अपराधपूर्ण सोच हो त्यो।
तर अहिलेको यो परिस्थिति आउनुमा त आफू पहिलो दल भएर पनि घरि कला बोक्ने घरि कला बोक्ने, आफूले नेतृत्व गर्न नसक्ने अथवा नपाउने परिस्थिति जो काङ्ग्रेसको बन्यो नि,
हो, त्यो आउनुको कारणै त्यही हो।
भनेको सबैभन्दा बढी अयोग्य त नेपाली काङ्ग्रेसलाई हो भन्न पनि त सकियो होला नि त।
र राजनीति प्रजातान्त्रिक पद्धति दुर्भाग्य भयो, त्यो कुरालाई म अस्वीकार गर्दिनँ। तर अर्को दुर्भाग्य के हो भने प्रजातान्त्रिक शासन, यो पार्लियामेन्ट्री प्रजातन्त्रलाई चाहिँ कम्युनिस्टहरूसित सहकार्य गर्नु परेको कारणले यो अभिशाप पनि भोग्नु पर्यो। किन पार्लियामेन्ट्री डेमोक्रेसीका अनुयायी त होइनन् कम्युनिस्टहरू त कोही पनि, तर उनीहरू बिना पार्लियामेन्ट्री डेमोक्रेसी अगाडि बढ्ने स्थिति पनि भएन। त्यसले यो अब मुलुक पनिले पनि अभिशाप, काङ्ग्रेसले पनि अभिशाप, काङ्ग्रेसको नै अनि कम्युनिस्टकरण हुन थाल्यो।
अब एउटा प्रसङ्गबाट संवादलाई आज टुङ्ग्याउँ। नयाँ पुस्ताले विद्रोह गरे, उनीहरूले नेता बालेनलाई मान्न खोजिरहेका छन्, बालेन अलि नेपथ्यमा बस्न खोजेका छन्, बालेनले पार्टी खोल्छन् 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 भन्ने चर्चा भइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब जबसम्म यसको चाहिँ मतलब कानुनी आधार तय भएर स्वरूप अगाडि आउँदैन तबसम्म कसरी हेर्नु र?
के विश्लेषण गर्ने, पूर्वानुमान गर्ने
अहिले म के भने म प्रकाश भएको साइडमा छु, म कालो कोठाभित्र झाँकेर त्यहाँभित्रको दृश्य व्याख्यै गर्न सक्दिनँ म।
त त्यहाँभित्र पनि केही न केही त रहेछ नि त। दिएका अभिव्यक्ति, त्यस पछाडि युवा प्रभावित भएका कुरा, आज सिङ्गो कन्सपिरेसी त्यसैमा खडा भइरहेको परिस्थिति, त्यसलाई हेर्दाखेरि त त्यहाँ केही छैन भन्न सक्ने अवस्था त रहन्छ नि त।
अनि केही त होला, अब
फेरि
होइन केही छ त्यसमा, अब आकर्षण छ, तर त्यो चाहिँ जुन जुन दिन प्रकाशमा आउला, प्रकाशमा आएको बेला राम्रै चिज प्रकाशमा आयो भने हामी पनि समर्थन गरौँला।
आजको दिनमा त्यो प्रकाश बिनाको जुन एउटा मूल्याङ्कन भइरहेको परिस्थिति छ, त्यसले देशलाई निकास दिन सक्छ भन्ने लाग्छ?
होइन, अहिले त स्वरूपै ग्रहण गरेर देख्दै नदेखेको विषयमा अब आवाजसम्म नआएको अवस्था भनौँ न, एउटा डार्क रुमबाट आवाजसम्म पनि र गन्धसम्म पनि बाहिर नआएको अवस्थामा त्यसको स्वरूप यस्तो छ भनेर मैले कसरी भन्न सकौँ?
तर डार्क रुम फेरि कति पावरफुल रहेछ हेर्नुहोस्।
यो डार्क रुम त जहिले पनि पावरफुलै हुन्छ नि। ब्रह्माण्डमा पनि डार्क म्याटर भन्ने हुन्छ, त्यो सबैभन्दा पावरफुल हुन्छ। ब्ल्याक होल भन्ने हुन्छ, त्यो सबैभन्दा पावरफुल हुन्छ।
अहिले डार्क भर्सेस लाइटको यो यात्रामा लाइट डिफेन्सिभ देखिन्छ भने यही भुल भुलैयामा फेरि लामै समय हामीले
त्यही हो अराजकता भने
त्यो खतरा छ, त्यो सम्भावना छ।
छ। मैले अघि भनिसकेँ नि, संवैधानिक रिक्ततासम्म आउन सक्छ भनेपछि के हो त?
हस् हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो। अहिलेको यो विषम परिस्थितिमा कम क्षति गरेर जान सकिने सूत्र र विधि के हो भन्ने कुरा पनि सुझाउनु भयो। म तपाईँलाई आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।